नारायण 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 श्री हरि नारायण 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 श्री हरि नारायण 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 श्रीमन्नारायण नारायण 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 श्रीमन्नारायण नारायण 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 श्री हरि नारायण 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 श्री हरि नारायण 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 श्री हरि नारायण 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 भजमन नारायण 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 श्रीमन्नारायण नारायण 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 श्रीमन्नारायण नारायण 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 गोविन्द नारायण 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 श्री हरि नारायण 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 भजमन नारायण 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 श्रीमन्नारायण नारायण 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 श्री हरि नारायण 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 लक्ष्मीनारायण भगवान की। अब यसरी हामीहरूले भगवानलाई खोज्नु छ। भगवान लुक्ने, अहिले लुक्ने पालो भगवानको छ। अब हामीले भगवानलाई पत्ता लगाउने काम हाम्रो छ। अब प्रहलादजीले साथीहरूलाई उपदेश गर्नुभयो, एकान्तमा जम्मा गरेर भन्न लाग्नुभयो, हे प्रहलादजी, हे भाइ हो भन्नुहुन्छ प्रहलादजी, कौमार आचरित प्राज्ञो धर्मान भागवतानिह दुर्लभम मानुषम जन्म तदप्य ध्रुवमर्थदम। हे भाइ हो, कुमार अवस्थादेखि नै, सानो बेलादेखि नै भागवत धर्मको आचरण गर्नुपर्छ। यो संसारमा मनुष्य जीवन ज्यादै दुर्लभ छ र यो मनुष्य शरीरद्वारा धेरै ठुलो सफलता पनि प्राप्त गर्न सकिन्छ यदि बेलैमा बुद्धि आयो भनेदेखि। त्यसैले हे भाइ हो, यो जीवन क्षणभङ्गुर पनि छ, महान प्रयोजनलाई सिद्ध गर्नेवाला पनि छन्। दुर्लभम मानुषम जन्म तदप्य ध्रुवमर्थदम। यसरी यो हल्ला सल्ला चाहिँ नगर्नु पाए नि हुन्थ्यो नि, एकछिन नबोलिकन काम गरौँ न, के के दिनु छ सबै थोक दिएर पठाउनु, नबोल्दा नि व्यवहार चल्छ होला। यसरी दुर्लभम मानुषम जन्म तदप्य ध्रुवमर्थदम।
मनुष्य जीवन ज्यादै दुर्लभ छ, फेरि क्षणभङ्गुर पनि छ, कतिखेर समाप्त हुनेवाला छ त्यो थाहा छैन। र यो शरीरबाट हामीले यदि चाह्यौँ भनेदेखि ठुला ठुला प्रयोजनहरू सिद्ध गर्न पनि सकिन्छन्। यो संसारमा सबैभन्दा हामीले मुख्य गर्नुपर्ने कर्तव्य भनेको हे भाइ हो, भगवान नारायणको सेवा नै हो। विष्णु हो पादोपसर्पणम, भगवान विष्णुको चरणकमलमा आफूलाई निवेदन गरिदिनु, आफूलाई समर्पण गरिदिनु, यही नै सबभन्दा हाम्रो हितमा छ। किनभने आजसम्म भगवानको विषयमा कसैले दोष देखाउन पनि सकेनन्, कसैले दोष देख्दा पनि देखेनन्, देख्दा पनि देखिएन, सुन्दा पनि सुनिएन। तिनै भगवान नै सम्पूर्ण प्राणीहरूको प्रिय हुनुहुन्छ, आत्मेश्वर हुनुहुन्छ, सुहृद भनेको सबैको हितैषी हुनुहुन्छ, सबैको हित गर्नेवाला परम हितैषी हुनुहुन्छ। यो इन्द्रिय सम्बन्धी जो सुख छ यो त सबैतिर प्राप्त हुन्छ, यसका लागि धेरै प्रयास गर्नु पर्दैन। सर्वत्र लभ्यते दैवात् यथा दुःखम अयत्नतः। जसरी हामीहरूले दुःखलाई त कोही पनि चाहँदैनौँ, दुःखलाई नचाहँदा नचाहँदै पनि जसरी आउँछन् ठिक त्यसै गरी सुख पनि आउँछन् आफ्नो प्रारब्धमा छ भने। यो इन्द्रियजन्य सुखका लागि यो समय खर्च गर्नु यो ज्यादै नोक्सानीको विषय हो। त्यसैले हे भाइ हो, न तथा विन्दते क्षेमं मुकुन्द चरणाम्बुजम। भगवान मुकुन्दको चरणको सेवामा जुन किसिमको कल्याण छ, जुन निर्भयता छ, त्यो संसारमा कहीँ पनि छैन। कसैले पनि निर्भयता दिन सक्दैन, निर्भय गराउन सक्दैनन्। त्यसैले भगवान मुकुन्दको चरणको सेवा गर्नु नै एकमात्र कुशल मङ्गलको विषय हो। यसदेखि बाहेक अरू कतैतिरबाट पनि निर्भय मिल्नेवाला छैन। सबैबाट भय नै मिल्नेवाला छ, दुःख नै मिल्नेवाला छ, सन्ताप नै मिल्नेवाला छ। भगवानको आश्रयदेखि बाहेक दोस्रो अरू कसैको आश्रय गरियो भनेदेखि कुशल मङ्गल हुनेवाला छैन जीवनमा। मनुष्यको पुरा आयु 100 वर्ष बाँच्यो भने पनि अजितेन्द्रिय मनुष्यको आदि समय त रातिमा सुतेरै बित्छ। अब बाल्यावस्थामा के विवेक हुन्छ, के ज्ञान हुन्छ, केही पनि हुँदैन। कौमार अवस्था खेल्दा खेल्दै जान्छ अगाडिको 20 वर्ष पनि। भोलि वृद्धावस्थाले ग्रस्त गर्छ, उतापट्टिको समय पनि जान्छ। कहिल्यै पनि पुरा गर्न नसकिने यो मनलाई पुरा गर्न, मनलाई खुसी गराउन बलवान मोहको पछाडि लाग्नाले बाँकी रहेको जीवन पनि गृहस्थमा रहेर आसक्त भएर असावधानीपूर्वक नै बितेर जान्छ। वास्तविक भगवानको भजन गर्ने समय त कहाँ छ र? त्यसैले हजुरहरूको हृदयमा त यतिखेर केही पसेको छैन, भोलि अरू कुरा पसेर भरिएको छ भने भगवान ब्रह्माजीले आएर भागवत सुनाए पनि केही पनि हुनेवाला छैन, भगवान विष्णुले आएर सुनाए पनि केही हुनेवाला छैन, शुकदेव स्वामीले सुनाए पनि केही हुनेवाला छैन। परीक्षित त बनेर बस्नु पर्यो नि पहिला, परीक्षित बनेर बसेपछि अनि आउनुहुन्छ शुकदेव स्वामी। र यसरी विचार गर्दाखेरि त असावधान भएको, अजितेन्द्रिय भएको र संयमता जीवनमा नभएको, विषयलाई अनियन्त्रित रूपमा संसारमा छोडिदिएका मनुष्यहरूको त ज्यादै बेहाल छ। त्यसैले हे भाइ हो, अहिलेदेखि नै भगवानको शरणमा पर, भगवानको भजनमा लाग। कुन्वर्थ तृष्णां विसृजेत प्राणेभ्यो प्रिय ईप्सितः। भोलि प्राणभन्दा पनि ज्यादै प्रेम गरेको त्यो धन हातमा आएपछि कसले छोड्न सक्छ? कसैले छोड्न सक्दैनन्। भोलि त्यति तस्करहरूबाट, चोरहरूबाट आफ्नो प्राणभन्दा पनि धेरै प्यारो गरिएको धन छोड्न सकिँदैन, त्याग्न सकिँदैन हातमा आइसकेपछि। त्यसैले अहिले त्यो ठाउँमा नै भगवानलाई ल्याएर राखियो भने भोलि मर्ने बेलामा लोभ लालच सबै शान्त भएर आनन्दले भक्ति मात्रै लिएर गइन्छन्। कथम प्रियाया अनुकम्पिताया सङ्गम रहस्यं रुचिरांश्च मन्त्रान् सुहृत्सु च स्नेहसित शिशूनां कलाक्षराणाम् अनुरक्त चित्तः। जब एकान्तमा प्रिया आदिसँग को जो सङ्ग हो र मिठा लाग्ने, प्यारा लाग्ने मिठा मिठा शब्द वाणीहरू, त्यसमा जब मनुष्यको मन फस्छन्, ती सल्लाह व्यवहारका कुराकानी आदि जो छन् अनि साना साना जब बालकहरू हुन्छन्, बच्चाहरू हुन्छन्, छोराछोरी हुन्छन्, अब त्यस्तो अवस्थाका छोराछोरीलाई छोडेर कसले वृन्दावन गएर भजन गर्न सक्छन्? कसैले नि सक्दैनन्। त्यो माइकल लाल दुर्लभ हुन्छन् संसारमा। त्यसैले हे भाइ, यतिखेर त केही पनि आइलागेको छैन, अहिलेदेखि नै राम्रो संस्कारभित्र बसाउनु पर्छ। नभएदेखि कलाक्षराणाम अनुरक्त। मनुष्यलाई संसारमा सबभन्दा मिठो लाग्ने कुरा के हो रे भने, कालिदासलाई भोजराजले सोध्नुभयो संसारमा सबभन्दा मिठो चिनी भन्दा नि गुलियो चिज के हो भनेको प्रशंसा भन्नुभयो कि कालिदासले। प्रशंसा, कसैको प्रशंसा गर्थ्यो भनेदेखि त्यो चिनी भन्दा सक्खर भन्दा नि मिठो लाग्छ। अनि यहाँ चाहिँ बताइएको छ सबभन्दा मिठो कुरा त्यो साना आफ्ना छोराछोरीको तोते बोली हुन्छ नि, मिठो त्यो तोते बोली, त्यो सबभन्दा मिठो हुन्छ अरे संसारमा। त्यो सुन्दाखेरि बाबुआमालाई पनि ज्यादै आनन्द लाग्छन् रे ती बाणीहरू। जब यस्तो बाणीको यो उसमा जब फसिन्छ भगवानको भजन हुँदैन। त्यसैले हे बाबु हो, अहिल्यैदेखि सबैको ती ठाउँमा भगवानको भजन गर्यो, भगवानलाई राख्यो भनेदेखि जीवन सफल हुन्छ, जीवन बन्छ। भोलि यसलाई कसैले त्याग गर्न सक्दैन। भगवान नै सबैको प्रिय हुनुहुन्छ, कहिल्यै पनि अप्रिय लाग्दैन भगवान। आजबाट प्रेम गर्न सुरु गऱ्यौँ भनेदेखि 100 वर्ष बाँचिएछ भने पनि 100 वर्ष पछाडि पनि भगवानको प्रियतामा कमी आउँदैन, झन् बढ्दै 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 जान्छ। संसारको प्रेम कस्तो छ भने बिहानको जो घाम हुन्छ नि, सुरुमा छाया लामो देखिन्छ, अनि जब घाम तड्कालो लाग्दै जान्छ छाया घट्दै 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 जान्छ, 12 बजे त आफ्नै पैतालाभित्र बिलाउँछ। संसारको प्रेम त्यस्तै छ, सुरुमा लामो देखिन्छ, पछि घट्दै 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 पैतालामै बिलाउँछन्। भगवानको प्रेम कस्तो छ, दिन मध्याह्न पछिको घाम 12 बजेभन्दा पछाडि छोटो छाया देखिन्छ, अब बढ्दै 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 बेलुका त डाँडो छुने हुन्छ, यसरी बढ्दै बढ्दै जान्छन् भगवानप्रतिको प्रेम। यति अन्तर छ। संसारको घट्दै घट्दै जान्छ, अन्तिममा पश्चाताप मुठीमा आउँछ, हातमा आउँछ। भगवानको सुरुमा छोटो हुन्छ, बढ्दै बढ्दै जान्छ, कहिल्यै पनि अप्रिय लाग्दैन। यति अन्तर छ। त्यसैले हेस भाइ हो, एकमात्र जीवनको लक्ष्य त भगवानको भजन हो, भगवानको सेवा हो। भगवानलाई हृदयमा राखिएन भने हाम्रो यो जन्म बेकार हुन्छ, व्यर्थ हुन्छ भनेर सोधेको। अनि हजुरलाई यस्तो ज्ञान यो 5 वर्षको उमेरमा कसरी आयो? भगवानको भजन गर्ने मान्छे केटाकेटीमै परिपक्व हुन्छन्, राम्रो संस्कारमा हुर्केका मान्छे सानैमा परिपक्व हुन्छन्। अनि हजुरलाई यो ज्ञान कसले दियो भनेर सोध्नुभएको। अब प्रहलादजी आफ्नो पूर्वजन्म होइन गर्भको कुरा सुनाउनुहुन्छ। एक दिनको कुरा हो, मेरो पिताजी तपस्या गर्न भनेर मन्दराचल पर्वतमा जानुभएको थियो। अनि जानुभएको थियो र उहाँले त्यतिखेर म गर्भमा थिएँ, मेरो जब गर्भ रह्यो मेरो पिताले मलाई छोडेर जानुभयो। अनि म आमाको गर्भमा थिएँ, त्यतिखेरै इन्द्र आदि सबै देवताहरू आउनुभयो र के विचार गर्नुभयो, यो हिरण्यकशिपु एउटाले त हामीलाई यति धेरै सताइरहेको छ, भोलि यसको छोरो यो त ज्यादै खतरनाक भएर जन्मिन्छ, बरु यसलाई गर्भभित्र नै समाप्त गरिदिउँ भनेर इन्द्रहरू आउनुभएको थियो मलाई समाप्त गर्न भनेर। तर इन्द्रहरू आउनभन्दा पहिला नै मलाई नारदजीले मेरी आमालाई भने जस्तो गरेर गर्भमा मलाई ज्ञान दिनुभएको थियो र त्यो ज्ञान अरू त बिर्सिन्छन्, तर मेरो गुरु नै पक्का हुनुहुन्थ्यो, मैले बिर्सिनँ त्यो ज्ञान। र त्यो ज्ञानलाई म जन्मेर आउँदाखेरि सबैले आफ्नो ज्ञान भुल्छन्, मैले भुलिनँ। त्यही ज्ञान आज हजुरहरूलाई मैले दिएको हुँ, जुन ज्ञान मेरो गुरुले मेरो गर्भमा नै दिनुभएको थियो नारदजीले। अनि जब इन्द्रले समाप्त गर्न भनेर लाग्नु भएको थियो, कयाधुको गर्भमा हुनुहुन्थ्यो प्रहलादजी, कयाधु उहाँको नाम थियो, हिरण्यकशिपुको पत्नीको नाम। अनि इन्द्रले भन्नुभयो, समाप्त गर्न लाग्नु भएको थियो, नारदजी आउनुभयो, हे इन्द्र, यो गर्भमा हजुरले सोचे जस्तो छैन, होइन, किन दैत्यको छोरो दैत्य नै भएर जन्मिन्छ भनेको। नारदजीले भन्नुभयो यो भित्र त महान भगवानको भक्तको वास भएको छ भनेपछि त इन्द्र पनि यति खुसी हुनुभयो। इन्द्रले त परिक्रमा गर्नुभयो, गर्भमा छँदैखेरि तीनचोटि परिक्रमा गरेर भगवानको भक्त हुनुहुन्छ भनेपछि त्यो गर्भ कति पवित्र, कयाधु माता कति पवित्र, कयाधुको गर्भलाई परिक्रमा गरेर ढोगेर दण्डवत प्रणाम गरेर इन्द्र जानुभएको थियो। यसरी मेरो ज्ञान कहिल्यै विलुप्त भएन। प्रहलादजी भन्नुहुन्छ यसरी गुरुको कृपाले प्राप्त भएको मेरो यो ज्ञान लुप्त भएन। हे भाइ हो, रायः कलत्रं पशवः सुतादयो गृहामयि कुञ्जरकोशभूतयः सर्वेर्थ कामा क्षणभङ्गुरायुषः कुर्वन्ति मर्त्यस्य कियत् प्रियं चलाः। रायः भनेको धन, कलत्र भनेको पत्नी, पशवः भनेको पशु आदि, सुत भनेको छोरा छोरीहरू, गृहा भनेको घर, मही भनेको पृथ्वी जमिन, आफ्नो जग्गा कति छ त्यो जग्गा, कुञ्जर कोषभूतय हात्ती घोडाहरू जति छन् भने पनि, जति सम्पत्ति जम्मा गरेर राखिएको छ भने पनि यिनको अस्थायी केही समय यिनले साथ दिन्छन्, लामो समय यी हाम्रो हातमा बस्दैनन्। हाम्रो आफ्नो हातमा सधैँ यिनलाई चलाउन पाउँदैन, भोलि अर्काको हातमा जान्छ, त्यतिखेर नै केही गर्न सकिँदैन। त्यसैले यो क्षणिक चिजहरूले मनुष्य सारा विश्व भुलिएको छ। यी चिजमा भुल्नु नै सबभन्दा ठुलो अज्ञान हो। यी सबै क्षणभङ्गुर छन्, केही समयका छन्, अस्थायी छन्, यी क्षणिक छन्, चञ्चल छन्। यी विषयमा भुल्नु नै मनुष्यको सबभन्दा ठुलो मूर्खता हो। अब यी सबै चिज हुँदा हुँदै पनि यहाँ एउटा सदस्य भगवानलाई बनाएदेखि थपेदेखि केही बिग्रिनेवाला थिएन। तर मूर्ख मनुष्यहरूमा यो चेतना आउँदैन, यो ज्ञान आउँदैन, यो विवेक आउँदैन। बरु 7 बजेसम्म सुत्दिने भगवानको, त्यो 7 बजेसम्म सुत्ने समय बिहान कमसेकम 5 बजे उठेर 1 घन्टा चाहिँ भगवानको पूजा गरेर बिहान मस्तसँग श्रीराम जय राम भनेर नारायण गोविन्द जय जय भनेदेखि त काम पुग्थ्यो नि पुरै। त्यो 1 घन्टाको भजनले 23 घन्टा बनाउँथ्यो नि। 7 दिनको कथाले 7 जन्म बनाउँछन्, बिहानको 1 घन्टाको समयले 23 घन्टा बनाउँछन् र पनि भगवानका लागि समय खर्च गर्न सक्दैनन् मूर्ख मनुष्यहरू, अविवेकी मनुष्यहरू। त्यसैले हे भाइ हो, जीवनको एकमात्र सार त भगवानको भजन हो भनेर उहाँले यसरी उपदेश गर्नुभयो। अब एक दिनको कुरा हो, हिरण्यकशिपु आए, तँ त सधैँभरि कराइरहन्छस् मेरो विष्णु सबै ठाउँमा छ भनेर, सर्वरूप छ सबै ठाउँमा छ भन्छस्, तेरो विष्णु कहाँ छ लु देखा त मलाई भनेर हातमा तरबार लिएर आए। अब यहाँ कुनै बाणीको शास्त्रार्थको विषय छैन, हातमा तरबार छ, प्रहलादजीले यहाँ छन् भनेर मात्रै पुग्नेवाला छैन, देखाउनु छ। अब त हातमा तरबार लिएर आएका छन्, देखाएन भने प्रहलादजीलाई समाप्त गर्नेवाला छन् भने अब त प्रहलादजीले यहाँ छ भनेर मात्रै भएन, देखाउनु परेको छ, बाणीको मात्रै शास्त्रार्थको विषय छैन। अनि प्रहलादजीले जले विष्णु मेरो भगवान नभएको कुन ठाउँ छ भनेर यस्तै एउटा खम्बा रहेछ कि ढुङ्गाले बनेको खम्बा। यो खम्बा यहाँभित्र घाम सूर्यका किरण त छिर्दैनन्, उयो खम्बाभित्र सूर्यका किरण पनि छिर्दैनन्। यस्तो खम्बाबाट जब उनले अस्त्र प्रहार गरेका थिए, तरबार प्रहार गरेका थिए, भगवान नृसिंह दिव्य विराट रूप लिएर प्रकट हुनुभयो। नृसिंह भगवान की भगवान नृसिंहको प्राकट्य भयो। अनि अब नृसिंह भगवानले भयङ्कर युद्ध गर्नुभयो हिरण्यकशिपुसँग। यति भयङ्कर युद्ध भयो हिरण्यकशिपुसँग। अनि अब भगवानले समाप्त गर्ने विचार गर्नुभयो। यति क्रुद्ध हुनुभएको थियो भगवानले, ज्यादै दारा किट्नु भएको छ, अत्यन्त क्रुद्ध हुनुभएको छ। र हिरण्यकशिपुसँग गदाको युद्ध भएका छन्, चर्का चर्की मुक्का मुक्की भए भगवानको। अब भगवानले बिरालोले मुसालाई खेलाए जस्तो नखेलाइकन काखमा राख्नु हो। काखमा राखेर भगवानले, अब ब्रह्माजीले पहिले वर दिनुभएको छ, दिनमा पनि मर्नु नपरोस्, रातमा पनि मर्नु नपरोस्। साँझको समय थियो, दिन पनि होइन रात पनि होइन, साँझको समय। अनि आकाशमा पनि पातालमा पनि मर्नु नपरोस्, भुइँमा पनि भनेको थियो। राख्नुभयो काखमा। अब काख न आकाश हो न पाताल हो, अनि भित्र पनि नमरौँ बाहिर पनि नमरौँ भनेको भगवानले ढोकाको ठेलामा राख्नुभयो, त्यो भित्र पनि होइन बाहिर पनि होइन। अनि कुनै अस्त्रद्वारा पनि कुनै शस्त्रद्वारा पनि मेरो मृत्यु नहोस् भनेको भगवानले नङ्ग्रा यति तिखो लिएर आउनु भएको छ, त्यो नङ्गलाई अस्त्र शस्त्र भनिँदैनन्। अनि त्यसपछि यी सारा ब्रह्माजीले जति पनि वर दिनुभएको थियो सबैबाट भगवानले छल्नुभयो एक एक गरेर। अनि अर्को भनेका थिए सिंहबाट पनि मेरो मृत्यु नहोस्। भगवान आदि सिंह छ, आदि मनुष्य, मनुष्य पनि होइन सिंह पनि होइन, आदि भाग सिंहको छ, तलको भाग मनुष्यको छ, सिंह पनि होइन मनुष्य पनि होइन। अनि ब्रह्माजीको सृष्टिबाट मेरो मृत्यु नहोस् हजुरको सृष्टिबाट भनेको भगवान त खम्बाबाट प्रकट हुनुभएको ब्रह्माजीको सृष्टि पनि होइन। यी सबैबाट छलेर भगवानले हिरण्यकश्यपको छातीलाई विदीर्ण गरेर त्यहाँबाट आन्द्रा निकालेर माला लगाएर उत्सव मनाउन थाल्नुभयो नृसिंह भगवान की। अब सबैले उत्सव मनाउनु भयो र ब्रह्माजी, रुद्र भगवान, इन्द्र, ऋषि, पितृहरू सबैले भगवानको स्तुति गर्नुभयो। भगवानको क्रोध शान्त भएनन्। अनि अब ब्रह्माजीले भन्नुभयो, हे प्रहलादजी, हजुरले नै गएर स्तुति गर्नुहोस्, भगवान त ज्यादै डरलाग्दो देखिनु भएको छ। लक्ष्मीजी आएर स्तुति गर्न लाग्नु भएको थियो अरे, सान्त्वना शान्त गराउनु पर्यो भनेर लक्ष्मीजी आउनु भएको अरे। त्यतिखेर लक्ष्मीजी डराएर भाग्नुभयो अरे, आजसम्म मैले यस्तो रूप त देखेकै थिइनँ भनेर लक्ष्मीजी पनि भाग्नुभयो। अब कसले शान्त गराउने? प्रहलादजी अगाडि सर्नुभयो, डराउनु भएन। प्रहलादजी सुन्दर स्तुति गर्नुहुन्छ भगवानको, हे भगवान ब्रह्मादय सुरगणा मुनयोथ सिद्धा सत्वैकतानमतयो वचसां प्रवाहै नाराधितुं पुरुगुणैरधुनापि पिप्रो किं तुष्टुमर्हति समे हरिरुग्रजाते। हे भगवान, ब्रह्मादि सुरगण देवताहरूले पनि जुन हजुरलाई स्तुति गरेर प्रसन्न गर्न सक्नु भएन भने म त एउटा अशुद्ध कुलमा जन्मिएको दैत्य बालक, अब म हजुरलाई खुसी गराउन कसरी सकुला र? हे भगवान, हुन त फेरि मैले अर्को पनि कुरा पढेको थिएँ, मन्ने धना भिजन रूप तप श्रुतौज तेज प्रभाव बल पौरुष बुद्धि योगा नाराधना यही भवन्ति परस्य पुंसो भक्त्या तुतोष भगवान गजयूथपाय। हे भगवान, हजुरले यदि जातिलाई हेर्नुहुन्थ्यो भनेदेखि गजेन्द्रलाई पनि हजुरले उद्धार गर्नुभएको थियो, हजुरले जातिलाई पनि हेर्नुहुन्न। हे भगवान, रूपलाई हेर्ने हो भनेदेखि हजुरले ती कुब्जामाथि कसरी कृपा गर्नुहुन्थ्यो, सबरीमाथि कसरी हजुरले दर्शन दिन जानुहुन्थ्यो, सबै ऋषिहरूको आश्रम छोडेर भगवान सबरीको जुठो फल खान जानुभयो भक्तिको प्रभावले गर्दा। एउटी भिल्लेनीको चाखेर राखेको त्यो फल खानका लागि भगवान ऋषिहरू, ब्रह्मवादी ऋषिहरूको आश्रम छोडेर जानुभयो। हे भगवान, हजुरले सुन्दरता हेर्ने हो भनेदेखि सबरीलाई किन दर्शन दिनुहुन्थ्यो? अनि हे भगवान, तेज प्रभाव बल पौरुष सुन्दरता हजुरलाई खुसी गराउन समर्थ हुँदैनन्। धनले खुसी हुने हो भनेदेखि हजुर धनीमानीका घरमा जानुहुन्थ्यो, त्यहाँ त हजुरको प्रकाश झन् देखिँदैनन्। त्यसैले हे भगवान, हजुरलाई त खुसी गराउनका लागि भक्त्या तुतोष भगवान गजयूथपाय, हजुरलाई खुसी गराउन त प्रेम मात्रै समर्थ छन्। जसले निश्चल निर्मल प्रेम हृदयबाट गर्नुहुन्छ त्यहीसँग नै हजुर खुसी हुनुहुन्छ। यो कुरा मैले बुझेको छु। हे भगवान, हजुरले यो संसारका प्राणीबाट केही पनि लिनुहुन्न। यसो अरूले चढाए जस्तो गर्छन्, स्याउ केरा फलफुल पुष्प माला चढाए जस्तो गरेर त्यो लिए बापत कसैले हटाउन नसक्ने हृदयको अज्ञानलाई हटाइदिनुहुन्छ। एउटा अंश लिएर हजार गुण बनाएर जसको दिने स्वभाव छ त्यसको नाम हो ईश्वर। अलिकति दिँदाखेरि पनि धेरै बनाइदिने त्यसको नाम हो ईश्वर। ब्रह्मा सुदामाजीको एक मुठी कनिका खाएर विशाल ऐश्वर्य दिनेको नाम हो ईश्वर। जति दिए पनि दिँदै दिएनन् नि, अलिकति दिए। हामी पण्डितहरूलाई व्यङ्ग्य हुन्छ है फेरि। जति दिए पनि खासै के दिएर दिँदै दिएनन् नि भन्ने स्वभाव हो जीवको। जति दिए नि दिएनन् खासै भन्ने, अलिकति दिएर नि धेरै बनाउने यो भगवानको काम हो। धेरै दिए पनि थोरै बनाउने यो जीवको काम हो। खुसी हुँदैनन् कोही कहिल्यै पनि दिएर। त्यसैले गोविन्दाय नमो नमः। भगवानको सुन्दर स्तुति गर्नुभयो प्रहलादजीले। अब यसको विस्तारपूर्वक व्याख्या चाहिँ फेरि फेरिको प्रसङ्गमा सुनौला। प्रहलादजीले भगवानले भन्नुभयो, प्रहलादजीको स्तुतिले भगवानको रिस शान्त भए। मसँग वर माग्नुहोस्, म हजुरलाई वर दिन तयार छु भनेर यसरी भन्नुभएको थियो।
हे भगवान, मैले कुनै व्यापार गरेको होइन हजुरसँग, मैले प्रेम गरेँ, अब त्यसको बदलामा हजुरले मलाई केही दिनुपर्छ त्यस्तो आग्रहले मैले प्रेम गरेको होइन, मैले त निष्काम प्रेम गरेको हो हजुरसँग। यदि हजुर मलाई वर दिन नै चाहनुहुन्छ भने मेरो पिताको उद्धार होस्, किनभने जीवनभरि हजुरको निन्दा गरे, मेरो पिताले हजुरसँग शत्रुता गरे भन्नुभएको। भगवानले भन्नुभयो, तिमी जस्ता पुत्र जुन कुलमा जन्मिन्छौ, ससुरालीपट्टिका साथ, घरपट्टिका साथ, आमापट्टिका साथ 21 पिँढी पवित्र हुन्छन्। यस्ता भक्त जहाँ जन्मिन्छन्, त्रिसप्तभि पिता पुत पितृभिः सहते नगः। हे प्रहलादजी, अब हजुरले केही समय पृथ्वीलोकमा बस्नुपर्नेछ, शासन गर्नुपर्नेछ। भोगेन पुण्यम कुशलेन पापम कले जवम काल जवेन हित्वा कीर्तिं विशुद्धां सुरलोक गीतां विताय मामेष्यसि मुक्तबन्ध। भोगद्वारा पुण्यलाई नष्ट गरेर, राम्रा कर्म गरेर पापलाई नष्ट गरेर, अनि कालको वेगले यो शरीरलाई त्याग गरेर विशुद्ध कीर्ति, हजुरको कीर्ति त देवलोकमा पनि गान गरिरहेको छ, देवलोकमा पनि हजुरको कीर्ति गान गरिन्छन्। यस्तो कीर्तिलाई प्राप्त गरेर सम्पूर्ण बन्धनबाट मुक्त भएर हजुरले मलाई प्राप्त गर्नुहुनेछ। यस्तो जीवन जिउनुपर्छ। अन्तिममा भगवानलाई पनि प्राप्त गरिने, पापलाई पनि सबै समाप्त गरिदिने, पुण्यलाई पनि समाप्त गरिदिने र भगवानलाई मात्रै बाँकी राख्ने। यस्तो जब यस्तो अद्वैत स्थिति जीवनमा प्राप्त हुन्छ, यही नै सबभन्दा जीवनको सार हो, सफलता हो। र भगवानले यो प्रहलादजीको चरित्र सुन्नेवाला सुनाउनेवालाको पनि ज्यादै वर्णन गर्नुभएको छ। सुखदेव स्वामीले एवं विधान्यस्य हरे स्वमायया विडम्बमानस्य नृलोकमात्मनः वीर्याणि गीतान् ऋषिभिर्जगद्गुरोर्लोकान् पुनानान्य परं वदामि किम्। हजुरको र मेरो यो आख्यान जसले सुन्छ त्यो मान्छे पवित्र हुन्छ र हृदयमा दिव्य प्रेमा भक्तिलाई प्राप्त गर्छ। यी पवित्र आख्यान सुन्नेवाला व्यक्तिले कहिल्यै पनि यमराजका दूतहरूलाई पनि देख्नु पर्दैन। दिव्य प्रेमा भक्तिलाई प्राप्त गरेर विष्णु लोकमा पुग्छन्। यी कथा नै त्यति पवित्र छन्, कथा नै पवित्र गराउनेवाला छन्, प्रहलादजीको नामै पवित्र गराउनेवाला छन्, भगवान नृसिंहको रूप नै परम मङ्गलकारी छन्। देख्दा डरलाग्दो भए पनि भित्र दया र करुणाले युक्त छन्। अब बाँकी 4 अध्यायमा सनातन धर्मको वर्णन गरिएको छ। हाम्रो चारवटा अवस्था हुन्छन्। ब्रह्मचर्य आश्रम 25 वर्षसम्म, 25 वर्षदेखि 50 वर्षसम्म गृहस्थ आश्रम, अनि गृहस्थबाट 50देखि 75सम्म भगवानको भजन गर्ने समय हो। अब 75बाट उता त जय सियाराम।
75बाट उता जाने समय हो।
50 वर्षदेखिको समय भगवानका लागि हो। गृहस्थहरूले यो कुरा ख्याल गर्नुपर्छ र प्रधान उद्देश्य भगवानको भजन बनाएर बाँकी अरू समय अरूका लागि दिनुपर्छ। 50 वर्ष कटेपछि परलोक पनि बनाउनुपर्छ। परलोक बिग्रियो भने सबै थोक बिग्रिन्छ। यो सुन्न लागेको प्रसङ्ग थियो। सनातन धर्मको महिमा, हाम्रो सनातन धर्म यति महान छन्, सधैँ हाँसी खुसी जिउन सिकाउँछन्। विश्वको कल्याण होस् भनेर भन्ने एकमात्र हाम्रो सनातन संस्कृति हो। न विश्वका कल्याण हो कसैले पनि भन्दैन। हामी मात्रै हो, दिनदिनै भागवत लगायो बेलुका विश्वको जय होस् भन्, अरूले विश्वको जय होस् भन्दैनन्, कल्याण होस् भन्दैनन्। र अब अष्टम स्कन्ध प्रारम्भ हुन्छन्। यहाँ विभिन्न मन्वन्तरहरूका प्रसङ्गहरू आउँछन्। र अब म सिधै प्रवेश गरेँ, समय थोरै भएको हुनाले। परीक्षित राजाले गजेन्द्रको उद्धारको विषयमा, हरि अवतारको विषयमा सुन्ने इच्छा गर्नुभयो र भगवान हरिकोले अवतार लिएर गजेन्द्रको उद्धार गर्नुभयो भन्ने मैले सुने भन्नुभएको थियो। एउटा श्रेष्ठ गिरी थिए, पर्वतहरूमा ज्यादै श्रेष्ठ, त्रिकुट नाम गरेको पर्वत, र यति सुन्दर थिए। यहाँ सुन्दर सुन्दर वृक्षहरूले शोभायमान भएका थिए, सुन्दर सुन्दर पुष्पहरू लागेका थिए। त्यसको फेदीमा एउटा सरोवर थिए। क्रीडा गरौँ गरौँ लाग्ने, अवगाहन गरौँ गरौँ लाग्ने, कटहरका बोटहरूले शोभा बढाएका थिए, बगैँचाहरूले शोभा बढाएका थिए। यस्ता सुन्दर सरोवर थिए। यो सरोवरमा एक दिन एउटा हात्ती, गजेन्द्र नाम गरेका हात्ती आफ्ना हथिनीहरूसँग जल क्रीडा गर्न भनेर जलभित्र प्रवेश गरे। जलभित्र प्रवेश गर्दाखेरि जलभित्र जब प्रवेश गरेका थिए, खेले लामो समयसम्म हथिनीहरूसँग क्रीडा गरे, आनन्द लिए, उनलाई काल आएको थाहा भएन। अनि पछाडिबाट आएर एउटा गोहीले पक्रियो उनको पाउ। यो संसार भनेको यस्तो हिलो हो, हिलोमा पाउ गाडियो भनेदेखि जति निक्लिन खोज्यो उति भासिन्छ। यो संसार त्यस्तै हिलो हो। अब उनी निक्लिन खोज्छन्, झन् झन् जाकिँदै गए। एक झड्का, जोरका झड्का भन्ने एउटा थियो क्या हो क्या, जोरका झड्का हाई जोरो से लगा भन्ने, एक झड्का जोरसँग लगायो भनेदेखि मनुष्य निक्लिन्छ। हिलोमा फस्यो भनेदेखि यसो खिसी खिसी गर्यो भने जति निक्लिन खोज्यो उति अर्को एउटा गोडा निकालो, अर्को झन् भासिन्छ, अर्को निकालो अर्को भासिन्छ, हिलोबाट निक्लिन सकिँदैन। अब पछाडिबाट गोहीले पक्रेका छन्। अब गोही त जलका प्राणी हुन्, जलका प्राणीको जलमा धेरै बल हुन्छ, हात्तीले आफ्नो प्रभाव देखाउन सकेनन्। 1000 वर्षसम्म युद्ध चल्यो। अनि सबैले छोडेर गए। अब साथ हथिनीहरूले पनि साथ छोडेर, अब यो हाम्रो कामको छैन, यो निक्लिन सक्दैन, यहीँ मर्छ, अब हामी यहाँ कुरेर बस्न सक्ने स्थिति छैन, त्यसैले अब हामी यहाँबाट बचेर हामी चाहिँ भागौँ भनेर अरू सबै गए, हात्ती एक्लै भए। उनलाई ज्ञान आयो, जसका लागि यत्रो सारा सर्वे सर्वा ठानियो, आज भय आउँदाखेरि काल आउँदाखेरि सबैले साथ छोडिदिए, म एक्लो भएँ। कसैले अलिकति बल अगाडिबाट दिए भनेदेखि दिएका थिए भने उनी निक्लिन्थे, तर दिएनन्। भोलि काल आउँदाखेरि कसैले साथ दिनेवाला छैन। यो गजेन्द्रको कथाले त्यो शिक्षा लिनुपर्छ। अनि गजेन्द्रले अब विचार गरे, गजेन्द्र के गर्थे भने उनलाई पूर्वजन्मको स्मृति आयो, पूर्वजन्मको ज्ञान आयो। भयमा मनुष्यले गरेको भगवानको पूजा जप स्तोत्र यो कहिल्यै पनि नष्ट हुँदैन। पूर्वजन्ममा उनी जुन स्तुतिको सधैँभरि पाठ गर्थे त्यो स्तोत्र आज सम्झिए हात्तीको शरीरमा, र त्यही स्तोत्र फेरि पाठ गर्न लागे। हे भगवन् नमो भगवते तस्मै यत एतच्चिदात्मकं पुरुषायादि बीजाय परेशायाभिधीमहि। हे भगवान्, ब्रह्माजीले पनि सधैँ जसको ध्यान गर्नुहुन्छ, भगवान शङ्करले पनि जसको सधैँ ध्यान गर्नुहुन्छ, त्यस्तो संसारको आदि कारण हुनुभएको, सबैको हृदयमा बस्नुभएका हे भगवान हजुरलाई म नमस्कार गर्छु भनेर हात्तीले यति सुन्दर स्तुति गरे, भगवान खुसी हुनुभयो। अनि अब नाम चाहिँ लिएनन्, कसैको नाम लिएनन्, सबैलाई माथि बसेर लागो रे। भगवती दुर्गालाई लागोले कसलाई भनेका हुन् यिनले, मेरो नाम बोलायो नि त म गएर रक्षा गर्थेँ, बचाउँथेँ। भगवान सूर्यलाई लागो रे, होइन, नाम चाहिँ लिँदैनन्, संसारको कारण भनेका छन्, ब्रह्माजीको पनि स्तुत्य भनेका छन्, ब्रह्माजीको पनि उपास्य भनेका छन्, कसलाई भनेका हुन्, अर्थ कसैलाई लागेन। मेरो नामले त म गएर बचाइहाल्छु। सूर्य भगवान त्यही गरेर बस्नुभयो। भगवान शिवजीलाई पनि लाग्यो अरे मेरो नामले त म गएर बचाउँथेँ नि, नाम लिँदैनन्, स्तुति मात्रै गरिरहेका छन्। अब भगवानले विचार, अनि उनले के भने, सबै न देवासुरमर्त्य तिर्यङ न स्त्री न षण्ढो न पुमान न जन्तु नायं गुण कर्म च सन् न छन् न चासन् निषेध शेषो जयतादशेष। जो देवता पनि होइन, जो असुर पनि होइन, जो मनुष्य पनि होइन, पशु पनि होइन, स्त्री पनि होइन, पुरुष पनि होइन, नपुंसक पनि होइन, सबै हटाउँदै हटाउँदै निषेध गर्दै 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 यो पनि होइन, यो पनि होइन भन्दै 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 जाँदाखेरि अन्तिममा।